साथी, अब यसलाई चिर्नुपर्ने हुन्छ होइन। प्याडल यहाँभित्र छ कि, यो प्याडल चाहिँ हेर्नुपर्ने हुन्छ, कस्तो दामी छ क्या, बबाल बबालवाला छ है त। ल, यसलाई चाहिँ चिर्नुपर्ने हुन्छ, अनि चिरेर यसको भित्र चाहिँ हेर्नुपर्ने हुन्छ। मैले मगाएको प्याडल, मैले चाहिँ प्याडल पनि रिसिभ गरिसकेको छु। चट्ट पारेर यसलाई चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ होइन। सो हेरौँ त है, यस्तो यहाँनिर न्यू ओके साइकल स्टोरबाट मगाएको। सो त्यही हजुरहरू पनि माउन्टेन बाइकको पार्ट्सहरू मगाउन चाहनुहुन्छ भने मगाउनु होला। र साथीलाई यो बाटोमा चाहिँ पहिलाहरू मान्छेहरू गार्नुहुन्थ्यो अरे क्या, जुन मरेको मान्छे हुन्छ नि माथि हस्पिटलमा, त्यो मान्छेहरू चाहिँ यो बाटो ल्याउनुहुन्थ्यो अरे क्या। त्यो बाटो ल्याएर यही बाटो गार्नुहुन्थ्यो अरे। डर लागिरहेछ भन्ने हुन्थ्यो र ठिक छ, यस्ता डर सर त। हट। हट, ओइ दामी नाइस गाडी। ल हस्, ल ए, ल है त ल। यो नझरोस् है, यो नभागोस् कि यहाँदेखि उकालो चढ्दाखेरि चाहिँ यो भाग्छ क्या फेरि। ल एकैछिनमा भेटौँ है त।
When they hear that the ting goes bang, bang, do my ones I do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones I do with gang. Jump out cars or jump out vans. In
र गाडी आउँदैछ, म चाहिँ रोक्छु होइन, हाइस खलङ्गा जाने हो कि नै है त। ल हेरौँ होइन के हुन्छ, आइरहेको छ होइन, चढ्छ बाटो। खलङ्गा जाने हजुर। सो राइट गाइस, मैले चाहिँ ल हेलो भनिदिनु ल है त। सो त्यो म चाहिँ साइकल ल्याउँछु। ल ल है त। सो मेरो चाहिँ प्याडल आएको छ है खलङ्गा, म चाहिँ ल्याउन जाँदैछु, अनि झर्नुपर्छ। ल म माथि जान्छु नि है, स्क्र्याच नहोस् है। ल एकछिन गाइस, एकछिनमा भेटौँ है त। गाइस यसरी साइकल बसिसकेको छ है। सो यसरी मैले साइकल चाहिँ यहाँ अडाइदिएको छु, अनि एउटा के डोरी पनि रहेछ, म यसले चाहिँ यसलाई बाँध्छु है। सो त्यो यो नझरोस् है, यो नभागोस् कि यहाँदेखि उकालो चढ्दाखेरि चाहिँ यो भाग्छ क्या फेरि। ल यो फिट भइसकेको छ, अब म चाहिँ तलतिर जान्छु होइन, अनि त्यस पछाडि भेटौँला है त। ल जाऊँ, मजाले जानुपर्छ। ऐट, ल बस है साइकल। ऐट, ल ब्रदर, ल जाऊँ त है। ल हेलो गुरुजी, कुन बाटो जाने हो त? ल सरी, ल जाऊँ त। यस्तो दामी है त। ल त्यो म चाहिँ अब आइसकेको छु है। सो चढ्नुभएको छ मजाले सबैजना है। ल अब चाहिँ म झर्नुपर्ने हुन्छ। ग्लोभ्स पनि कता झरेछ क्या, एउटा मात्रै छ यार। ल ब्रदर है, सेफ राइड है। ल हुन्छ, ल ल ब्रदर सेफ राइड है। ल ल हस्, मेरो एउटा ग्लोभ्स नै कता झरेछ यार, त्यही छुट्यायो कि जस्तो लागिरहेछ। ल म हजुर म माथिबाट निकाल्छु है। ल अल राइट गाइज, म चाहिँ अब माथिबाट झर्दैछु साइकल होइन। ए यहीँ रहेछ, यहीँ रहेछ, यहीँ रहेछ। म त झरेको जस्तो लागिरहेको थियो। ल है त गाइज, साइकल झर्दैछ है। म चाहिँ जाजरकोट खलङ्गा आइसकेको छु, साइकल चाहिँ झर्छ है। ल साइकलको हालत खराब भयो होला। ल हेलो ब्रदर, एकछिन ल आउँछ। ल है त गाइस, अब चाहिँ झर्नुपर्छ। हुन्छ त है। ल दाइ राम्रोसँग जानु होला है त। ल शुभयात्रा है। ल हस्, ल ए ल है त ल। सो अल राइट गाइस, म चाहिँ आइसकेँ होइन। अब चाहिँ दाइलाई फोन गर्नुपर्ने हुन्छ है त। ल एकैछिनमा भेटौँ। बाबारे, अझ क्यालिपरले चाहिँ Alright, hello everyone, welcome back to my new vlog. So I हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो आजको राइड चाहिँ लङ्गादेखि हुँदैछ होइन। सो त्यही हो, हामी चट्ट पाराले जाउँ। अनि मैले चाहिँ प्याडल पनि मगाएको छु। सो प्याडल हेरौँ त है साथी। अब यसलाई चिर्नुपर्ने हुन्छ होइन। प्याडल यहाँभित्र छ कि, यो प्याडल चाहिँ हेर्नुपर्ने हुन्छ कस्तो दामी छ क्या, बबाल बबालवाला छ है त। ल, यसलाई चाहिँ चिर्नुपर्ने हुन्छ अनि चिरेर यसको भित्र चाहिँ हेर्नुपर्ने हुन्छ मैले मगाएको प्याडल आएको छ कि नै है। ल, रेडमा भनेको रेडमा चाहिँ रेडमै आएको छ। ल खोल्नुपर्छ है यसलाई चाहिँ है। कहाँनिर भएको छ, यस्तो दामीसँगले प्याक गरेर पठाइदिनु भएको छ दाइले है। सो अहिले चाहिँ हुन्छ, ल अनबक्सिङ गरौँ। यो कतातिर छ कि, यसलाई चाहिँ खासमा घरमै गएर खोल्नुपर्ने, तर मैले चाहिँ यहीँ बाटोमै खोलिदिइसकेको छु। हेर्नु पऱ्यो नि त होइन, मजाले चट्ट पाराले है त। बबाल छ क्या, कहाँनिर भएको छ यसको यो देखिरहेको छैन क्या है, खोल्नुपर्ने हुन्छ। ल बबाल तरिकाले जमाइदिनु भएको छ कि दाइले प्याडल चाहिँ। यसको यो अनबक्सिङ हुँदैछ गाइज है त। ल दामी तरिकाले हुनु पऱ्यो है त है। ल यस्तो तरिकाले मिलाइदिनु भएको छ दाइले। ल यो त के हो, यस्तो त निकालिदियो त, एप्री कस्तो नरमाइलो तरिकाले निकालिदियो नि त यसले त। ल अब यसको चाहिँ हल्लोमा के भयो के भयो, के छैन है। यसलाई चाहिँ यसरी फुवाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यसरी नै फुकाइदिएँ क्या। ल बबाल बबाल प्याडल आएको छ, हेर्नुपर्छ है त। ल यस्तो छ क्या, ड्यान ट्यान बाबरे। ल है त, यस्तो दामी छ क्या यो, कति ठुलो हो बाबरे है, लास्टै ठुलो छ त यो त। ल दामी छ है। ल सो अनि अब चाहिँ यो भित्र चाहिँ 5को एल्याङ्की पनि आउँछ। त्यो एल्याङ्की चाहिँ यहाँनिर छ। ल 5को हो, होइन होइन 6को हो के हो। ल सो त्यही हो। अब चाहिँ दामी दामी प्याडलहरू कत्रो आएको छ क्या बाबरे। जो सेफ राइड हुन्छ है अब चाहिँ गाइस, दामी छ है त। ल अनि यो चाहिँ सिल ब्यारिङवाला हो के, दामी हुन्छ। यो चाहिँ लोड्दाखेरि फुट्दा पनि फुट्दैन है त। ल जस आयो, दामी छ, खुसी लाग्यो है त। ल एकैछिनमा भेटौँ है त गाइस। हजुरहरूलाई देखाउन सक्छु प्याडल चाहिँ यस्तो छ चट्ट पाराले है। जस हेरौँ त है, हेर्न सक्नुहुन्छ प्याडल चाहिँ लुटा कम्पनीको है त, लुटा कम्पनीको जस दामी छ। यो काँडावाला प्याडल हो यो चाहिँ, यो काँडाहरू पनि चेन्ज गर्न मिल्छ। अनि यो कहाँदेखि मगाएको भन्दाखेरि चाहिँ यो चाहिँ मेरो स्क्रिनमा देख्नुभयो होला है, यो चाहिँ न्यू ओके साइकल स्टोरबाट मगाएको। सो त्यही हो, हजुरहरू पनि माउन्टेन बाइकको पार्ट्सहरू मगाउन चाहनुहुन्छ भने मगाउनु होला। अनि त्यही नै हो, यदि हजुरहरूसँग सो मेरो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा चाहिँ हजुरहरूले मेसेज गर्नुहोला न्यू ओके साइकल स्टोरलाई। यदि मेसेजको रिप्लाई आएन भने मलाई मेसेज गर्नुहोला, म सिधै हजुरहरूलाई कनेक्ट गरिदिनेवाला छु न्यू ओके साइकल स्टोरमा। अनि स्क्रिनमा देखाएको जुनसुकै पार्ट्सहरू पनि हजुरहरूले सुपथ मूल्यमा पाउन सक्नुहुन्छ न्यू ओके साइकल स्टोरदेखि। सो स्क्रिनमा देखाएको जुनसुकै पार्ट्सको पनि हजुरहरूले प्राइसहरू सोधेर अर्डर गर्न सक्नुहुनेछ। सो मेसेज गर्नुहोला, यदि मेसेजको रिप्लाई आएन भने मलाई भन्नुहोला, म हजुरहरूलाई सिधै न्यू ओके साइकल स्टोरमा चाहिँ कनेक्ट गरिदिनेवाला छु। अनि दाइले चाहिँ मलाई धेरै धेरै स्पोन्सर गर्नुभएको थियो। So thank you so much दाइ, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आउने दिनमा यसरी पनि साथ र सपोर्ट गर्नुहोला। ल त गाइस, आजको राइड बबाल हुनेवाला छ। सो त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल ल म्या धिरो धिरो आयो क्या चट्ट होइन। हेट ल आजको राइड चाहिँ बबाल हुनेवाला छ गाइस है त। सो त्यही हो, अनि पाइडल पनि रिसिभ गरिसकेको छु। सो त्यही हो, जानुपर्ने हुन्छ मजाले है त। हेट हेट आज चाहिँ म चाहिँ सातदुलाको बाटो जाने भनेको, के हुन्छ के हुन्छ है हेरौँ है। जानुपर्छ, मेरो भनाइ चाहिँ जानुपर्छ भन्ने हो है त। हेट स्पिड त रफ्तार आएको छ गोली हो नि। राइट गाइस, ल है त आजको राइड बबाल हुनेवाला छ, बबाल सेफ राइड हुनेवाला छ। सो त्यही हो। हेट हे ए कतातिर झर्छ हौ। ल राइट यो हेट बबाल राइड हुनेवाला छ आजको राइड चाहिँ मा फेरि। हेट ल जोराहरू मात्र होला हुन्छ क्या यतातिर त झ्याउ छ।
ओहो राम जय श्री राम। बाबारे गर्दाङ गुर्दुङ के हो यस्तो। आजको राइड चाहिँ फेरि म चाहिँ यहाँदेखि हान्छु क्या जहिले पनि यहाँ यो बाटो आएपछि है। ल साथीलाई यो बाटोमा चाहिँ पहिलाहरू मान्छेहरू गार्नुहुन्थ्यो अरे क्या, जुन मरेको मान्छे हुन्छ नि माथि हस्पिटलमा, त्यो मान्छेहरू चाहिँ यो बाटो ल्याउनुहुन्थ्यो अरे क्या। त्यो बाटो ल्याएर यही बाटो गार्नुहुन्थ्यो अरे, डर लागिरहेछ भन्ने हुन्थ्यो र। ठिक छ, यस्ता डर सर त भूत प्रेत त हामी कोही डर नहीं लगता, कोही डर नहीं लगता। ओए ल मा कता झरेँ क्या म। हट ल यस्तो टाइट हुन्छ ब्रेकहरू च्याप्न, मा कस्तो झ्याउ लाग्छ क्या। हट बबाल बबाल बबाल। हट हट यस यो बाटोमा चाहिँ दुईचोटि तिनचोटि कुदाएँ मैले चाहिँ होइन, बबाल हान्नुपर्छ है त। है ल कम्ती लाग्यो र साइकल चाहिँ झन्डै छिरेको यहाँबाट तलतिर झर्ने हो क्या। कस्तो बाटो छ ल, के हो के हो यस्तो गज्याङ गज्याङ ल ल्याङ छ भने यति चाँडो झरिन्छ नि यो बाटो। अर्को बाटो चाहिँ बहुत ढिलो झरिन्छ, यो बाटो चाहिँ बहुत छिटो झरिन्छ क्या है। ल जाउँ होइन। आज चाहिँ मैले तल राखेको छु क्या क्यामेराहरू, माथि राखेको छु, सो मिलाएर हेरिदिनु होला है त। म चाहिँ आज यो बाटो जान्छु क्या, यो बाटो पनि बवाल छ क्या है। ल यताबाट यता हाने, यता हाने, यता हाने, यता हाने। यस यो बवाल। त्यतिखेर कति बाटो झरिन्छ बे यो बाटो त यार। बाटो झर्नुपर्ने हुन्छ। यो बाटो चाहिँ सर्टकट पर्छ कि फेरि, अब यस्तो सर्टकट बाटो चाहिँ झर्छु कि म चाहिँ प्रायः जसो, अनि फेरि मजा पनि हुँदैन यस्तो फुल रोडमा होइन। बाफरे यस्तो स्लिप खान्छ नि यस्तोमा, कुरै छोडिदिनु क्या, यस्तो स्लिपको त कुरै छोडिदिनु, मान्छेहरू त्यहाँ बाँच्दै बाँच्दैन क्या स्लिप भएर, टायरहरू यस्तो स्लिप हुन्छ नि। ल के हो सक त केट। ल अब यतातिरबाट यता जाउँ। अनि सो अहिले चाहिँ म चाहिँ उता हट ओइ दामी नाइस गाडी आइरहेको छ कि म देखेन, सरी। मलाई चाहिँ प्रायः यस्तै मात्रै हुन्छ क्या है। ल झ्याउ लाग्यो क्या, सक पनि के चलिदिइरहेको त, सक राम्रोसँग चलिदिइराख्नु क्या। बाफरे यस्तो रफ्तार कुदिराख्नु साइकलले भए म्यानुअल यस्तो स्पिडमा त अहिले पल्टिन्छ यार। Thank you bye, thank you. So चाहिँ नि हो जाउँ। सानो बोर्डिङको भाइहरूले बिग फ्यान त बिग फ्यान गरेको त्यस खुसी लाग्छ यस्तो भन्दाखेरि। ठिकै हो है। ल आफ्नो आफ्नो है, आफ्नो आफ्नो कला हो है, त्यही भन्छु म त। सबैजना चाहिँ त्यो राम्रो गर्नु पऱ्यो है, त्यही हो।
अहिले चाहिँ म हुलु खोला आइसकेको छु। त्यो हुलु खोला भन्छ कि। हट। बाबारे, के स्पिड कुद्छ। हट। अल राइट गाइज, ल है त एक उहिले हानौँ होइन। हट, बल्ल तल्ल आयो क्या, थाक्यो लास्टै। हट, टेलर आउँदैछ। सो राइट, यो चाहिँ राउत गाउँ है।